So guys, today we're coming Bandipur Mahotsav. So with my madam. So आज चाहिँ हामी बन्दीपुरको महोत्सव चाहिँ यो 2082 सालको महोत्सव लगाइरहेको छ। त्यो महोत्सव हेर्न भनेर बुढाबुढी आउँदैछ गाइस है। र अहिले चाहिँ कस्तो यो बन्दीपुरको महोत्सव चाहिँ कस्तो रहेछ भन्ने कुरा चाहिँ हामी वहीँ गएर थाहा पाउनेछु। यो म जन्मेदेखि अहिलेसम्म चाहिँ पहिलोचोटि हो यस्तो महोत्सव बन्दीपुरमा मैले सुनेको, सायद म बाहिर भएर होला। आज चाहिँ हामी जाँदैछु गाइस, केही पछाडि अब हामी पुग्ने नै छौँ।
संरक्षक संस्थाको रूपमा काम गर्ने
अहिले हामी टक्क टुक्क लाएर हामी जाँदैछौँ गाइस। ल
यसै गरी बन्दीपुर
महोत्सव भनेको त के यस्तो केही छैन त यार, माको छैन यहाँ,
यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घबाट हामीलाई सम्मान गर्दै यति बेलाको समय भने यो मिठो प्रस्तुति यहाँहरूमा जोड्ने अनुमति चाहन्छु।
च्यारन
त्यसो भने आजका अतिथि कलाकारहरूका क्रमिक रूपमा प्रस्तुतिहरू जोड्दै जानेछु र आज साँझ 5 बजे पश्चात लाइभ मिठो आवाज तपाईँहरूमा।
छैन भने 100 रुपियाँ। ल अहिले चाहिँ यो भर्खर भर्खर अब सुरु गर्दो रहेछ हौ। सुरु गर्दो रहेछ। त्यसै पनि हाल्नु कि त्यसै खाने। र अहिले चाहिँ यो
छैटौँ बन्दीपुर महोत्सव 2082 आज हामी तेस्रो दिनमा प्रवेश गरिसकेका छौँ।
डुङ्गा पिङ भन्छ यसलाई, यो बनाइरहेको छ, मेटेरियलहरू हाल्दैछ अझै बनाउनको लागि।
अस्तिबाट सञ्चालनमा रहेको यो महोत्सव हिजोसम्म हामी अत्यन्तै हर्षोल्लासका साथ सम्पन्न गरियो।
यो हिमाल पनि देखेको छ यहाँबाट गाइस,
आज हामी तेस्रो दिनमा प्रवेश गरेका छौँ। आज पनि धेरै हर्षोल्लासका साथ यो महोत्सव सम्पन्न गरिनेछ र मेरो आवाजलाई जहाँ जहाँसम्म सुन्नुभएको छ आदरणीय दर्शकवृन्दहरू, माया र अहिले गर्ने मायामा धेरै फरक छ।
छैन त मान्छे यार। सो गाइस हामी चाहिँ आज महोत्सव हेरेर नै फर्क्यौँ। खासै त्यति धेरै दर्शक चाहिँ देखेन हामीले, भरे बेलुका भइदिए छुट्टै कुरा हो। तर अहिले हामी दिउँसोको 2 बज्न लाग्यो आफ्टरनुन, र अहिले हामी फर्किँदैछौँ गाइस। हामी दुईजना मान्छे हुनुपर्ने चाहिँ भएन, अब त्यो रमाइलो पनि लागेन, त्यही भएर फर्केँ म त गाइस। ल किन कुताल्नु सुन्तला गिन्ने गिन्गे सास दुलो लानु। बिस्तारै बिस्तारै दर्शकहरू चाहिँ आइरहेको छ। Bandipur Rainbow, Unique Hotel, Lodge, Guest House, the hotel Maya, Vinayak Chaudhary.